नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। मलाई यहाँ हाम्रो मगर अमृताजीले प्रश्न गर्नुभएको छ, हेलो डाक्टर म्याम, मेरो बाबु 4 इयर भइसक्यो, बाबा मामा मात्र भन्छ, यसो हेर्दा चाहिँ नर्मल छ, यो के भएको होला, प्लिज रिप्लाई मी भन्नुभएको छ। यसरी नै मलाई धेरैजनाले चाहिँ पर्सनल मेसेज पनि गर्नुभएको छ हैन, बच्चाको चाहिँ बोली मात्र स्लो छ, बोली मात्र ढिला छ, अरू चाहिँ सबै नर्मल छ भन्नुभएको छ। अब सबैजनालाई चाहिँ मैले यही भिडियो मार्फत चाहिँ रिप्लाई गरेको छु हैन। अब बच्चाहरू धेरै जसो चाहिँ स्पिच मात्र डिले छ, यदि बोल्न मात्र ढिला भएको छ भने चाहिँ उनीहरूलाई चाहिँ कोही कोही बच्चाहरू चाहिँ लेट ब्लुमर्स पनि भन्छ है, उनीहरू चाहिँ लेट टकर्स, बोल्दा नै 3 वर्षसम्म चाहिँ क्याचअप हुन पनि सक्छ हैन। अरू सबै एक्टिभिटी ठिक छ भने चाहिँ बच्चा ढिला नै बोल्ने पनि हुन सक्छ। अर्को भनेको फ्यामिली हिस्ट्री, परिवारमा उसको बाबा मम्मीले पनि पहिला ढिला बोलेको थियो भने बच्चाले पनि ढिला बोल्ने चान्स चाहिँ हुन्छ। अर्को अब चाहिँ अरू कुराहरू के विचार गर्नुपर्छ भन्दा घरमा चाहिँ 2-3 वटा भाषा बोल्ने गरेको छ, जस्तै नेवारी पनि बोल्ने गरेको छ अथवा कसैले गुरुङ भाषा, त्यस्तै गरी नेपाली पनि बोल्ने गरेको छ भने बच्चालाई पिकअप गर्न अलिकति प्रब्लम हुनसक्छ हैन। मल्टिलिङ्गुअलिजम भनेको 2-3 वटा भाषा घरमा बोल्ने गरेको छ भने बच्चालाई चाहिँ गर्न गाह्रो हुनसक्छ। अर्को भनेको चाहिँ हाम्रो कानको इन्फेक्सन है, मेन चाहिँ हियरिङ प्रब्लम, जस्तो बच्चालाई चाहिँ सानै बेलादेखि उसलाई कानमा इन्फेक्सन भइरहेको छ हैन, बोल्न कानमा चाहिँ अलिकति हियरिङ प्रब्लम भइरहेको छ भने बच्चाले चाहिँ राम्रोसँग सुनि नै रहेको छैन भने बोल्नमा प्रब्लम हुनसक्छ। यदि त्यस्तो शङ्का छ भने तपाईँहरूले एकचोटि नाक कान घाँटीको डक्टरलाई चाहिँ देखाउनु पर्ने चाहिँ हुन्छ है। अब अर्को भनेको चाहिँ बच्चाको स्क्रिन टाइम, तपाईँहरूले चाहिँ मोबाइल दिएर छोड्नुहुन्छ बच्चालाई, बच्चालाई इन्टरेक्सनै छैन, घरमा सिङ्गल चाइल्ड छ, बोल्दैन, बोल्ने माहौलै छैन भने पनि बच्चालाई मोबाइलै झुन्डिराख्यो भने उसलाई बोल्न जरुरी नै हुँदैन, उसले सबै बुझेको हुन्छ तर बोल्न सक्दैन अथवा बोल्न ढिला हुन्छ। त्यो विचार गर्नुपर्छ बच्चाको स्क्रिन टाइम धेरै पो भइरहेको छ कि भनेर हैन। अरू भनेको चाहिँ घरमा इन्टरेक्टिभ इन्भाइरोमेन्ट छ कि छैन त्यो याद गर्नुपर्छ। त्यस्तै गरी अरू भनेको त ओरल मोटर प्रब्लम्स भन्छ, मुखमा चाहिँ अलिकति उसलाई केही प्रब्लम, जस्तो कसैको चाहिँ टङ टाई भइरहेको हुन्छ हैन, टङ टाई भइरहेछ, जिब्रो तलपट्टि चाहिँ सानो मासुले चाहिँ उसलाई अड्काएको छ, त्यस्तो बेलामा पनि बच्चाले चाहिँ ढिला बोल्ने, बोल्न नसक्ने, अलिकति चाहिँ तोते बोली आउने त्यो प्रब्लमहरू चाहिँ हुनसक्छ है त। त्यसपछिको तपाईँहरूले याद गर्नुपर्ने कुरा भनेको चाहिँ अब यसलाई कसरी सन्चो गर्न सकिन्छ त। अब सन्चो गर्नको लागि मेन गर्न सकिने भनेको मैले यो भनेको कुराहरूलाई एड्रेस गर्नु पर्यो हैन। बच्चाको चाहिँ कानको समस्या हो कि भनेर एकचोटि कान चेकअप गराउनु पर्यो। घरमा चाहिँ एउटा इन्टरेक्टिभ इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ है त। आफू नै मोबाइल चलाउने, बच्चालाई नै मोबाइल चलाउन दिएर बच्चा बोलेन भन्न चाहिँ पाइँदैन। बच्चालाई चाहिँ बोल्न लगाउनु पर्यो। जस्तै हेर्दाखेरि ऊ हेर त हरियो रुख अथवा ऊ हेर रातो स्याउ अथवा यस्तै हुन्छ नि, उसलाई चाहिँ बोलेर यो स्पेसिफिक भनेर देखाउनु पर्यो। त्यसै गरी उसले चाहिँ पा चाहियो, पा पा भनेको छ भने ए पानी चाहियो भनेर आफैले एड्रेस गरिदिनु पर्यो। बच्चाले अलिकति बिस्तारै बोलिरहेछ भने उसलाई चाहिँ त्यो एकदम सपोर्ट गरेर आफ्नो धैर्यता चाहिँ हुनु पर्यो, आफ्नो पेसेन्स हुनु पर्यो। मेन आजकल देखिएको प्रब्लम चाहिँ घरमा एकदम इन्टरेक्टिभ इन्भाइरोमेन्ट नहुने, सबै मोबाइलहरूमै झुन्डिने कारणले गर्दा पनि बच्चा चाहिँ आफू पनि मोबाइल चलाउँछ, बच्चाले झगडा गर्यो भनेर स्क्रिन टाइम धेरै दियो भने बच्चाले बोल्दैन, एकदम ढिला बोल्छ, बिस्तारै उसको चाहिँ त्यो कग्निटिभ क्यापासिटीहरू होइन, उसको इन्टरेक्टिभ जुन सोसियल कम्युनिकेसनहरू कम हुँदै जान्छ। त्यही भएर मेन भनेको स्क्रिन टाइम चाहिँ कम गर्नुपर्छ। 2 वर्षभन्दा सानो बच्चालाई no screen time, screen time दिन मिल्दैन। त्योभन्दा माथिकोलाई मैले पहिला पनि एउटा भिडियोमा राखेको छु स्क्रिन टाइम कति हुनुपर्छ भनेर। 1 वर्षभन्दा माथिको बच्चा, 2 वर्षभन्दा माथिको बच्चालाई चाहिँ हामीले लगभग 1 घन्टासम्म स्क्रिन टाइम दिन सकिन्छ। त्यसपछि स्कुलको होमवर्कहरू हेरेर 2 घन्टासम्म दिन सकिन्छ, त्योभन्दा बढी चाहिँ नदिने। त्यस्तै गरी अब ओरल प्रब्लमहरू हो कि भनेर डेन्टल चेकअप गराउने होइन, टङ तलपट्टि चाहिँ त्यो कुनै मासुहरूले अड्काएको छ कि भनेर एकचोटि आफैले नै घरमा जिब्रोमाथि यस्तो गरेर चाहिँ हेर्न सकिन्छ। त्यसपछि चाहिँ घरमा हेर्न गाह्रो भयो भने चाहिँ हस्पिटल लगेर डेन्टल चेकअप गराउनु पर्यो। यो कुराहरू चाहिँ गर्नुपर्छ। मेन चाहिँ बच्चासँग बोलिराख्नु भयो भने चाहिँ आफै यो कम हुँदै जान्छ है।